बस एउटा रिदम मात्र राखिरहेको छ क्या हाम्रो यो भ्लगिङ के अरे करियरमा चाहिँ होइन तपाईँहरूको। हजुर हस्, धन्यवाद। हुन्छ अहिले अब तपाईँहरूको यो बाहिरको यो टिकट प्राइसहरू पनि बढिरहेको छ है दाइले। ओ my God, हावाहुरी त्यस्तै लागिरह हिजो। अब फेरि रेनकोट चाहिँ किन नलाएको भन्नुहुन्छ भन्दाखेरि रेनकोट लाउनै मन लाग्दैन क्या मलाई भन्ने नै हो भने हो। ए ठ्याक्कै आउनुभएछ यार। एट, भिज्न त भिजे छैन होला। ए छैन छैन, खोइ के हो मलाई पनि थाहा जस्तो लाग्यो क्या मलाई। किन भन्दाखेरि हाम्रो ब्रदर अलिकति अगाडिदेखि नै उटपट्याङ गरिरहने खालको हो क्या ऊ। यस्तो चिसोमा कहाँबाट एक्लै बसिरहेको रहेछ। तपाईँ हो हरिबाको के बन्द पसल? ए भाँडा पसल।
तल त्यहाँ गेटमा थियो क्या उतापट्टि।
ए भाँडा पसल पो हो। दुःख सुख जस्तो सुकै होस् मतलब भएन केटा, हसल गर्न चाहिँ छोड्नु भएन। आछु छु छु छु, त्यो दिदीले पनि राइड बुक गर्नु भएको रहेछ क्या अरे, हेरिदिरहेको मलाई। ओके सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome back to my new day new vlog with ride share. चट्ट लाएर यहाँ कल ओहो थेत्तेरिका बल्ल चाहिँ। हेलो ए दाइ, म लोकेसनमा आउँदैछु ल, मेरो यहाँ एयरपोर्टै कनेक्ट भएर हिँड्छ क्या, अनि त्यही भएर के अरे म। ओके एभ्रिवान, ल welcome back to my channel होइन। अघि चाहिँ मैले के के कसो कसो बोलेँ थाहा भएन। अनि त्यसपछि यहाँ अघि म यहाँ के अरे इन्टरकमै कनेक्ट गरेर हिँड्छ। अनि त्यसपछि म चाहिँ तपाईँहरूसँग बोले बोले रहेछु क्या, प्यासेन्जरले चाहिँ कल उठाइसक्नु भएको रहेछ। अनि ल अनि हाम्रो राइड चाहिँ सुरु भइसक्यो। एकछिन यसो मस्ती मजाक हानिदिउँ फेरि आज पनि, अरू भने त्यस्तै हो। अनि मैले अस्ति भनेको कुरा को कोलाई याद छ कि छैन होइन। अहिले बस होइन, म के अरे लम्बाइरहेको छु क्या होइन। धेरै कुरा आउँछ, धेरै कुरा आउँछ होइन। यो राइड सेयर ह्यान त्यान तान तुन सब छोडिदियो त, बस एउटा रिदम मात्र राखिरहेको छ क्या हाम्रो यो भ्लगिङ के अरे करियरमा चाहिँ होइन। तपाईँहरूको एउटा यसो हुन्छ क्या, त्यो बिचमा आएर प्याच चलाएर बोल्नुभन्दा बरु जे छ त्यही देखाउँदै जाने होइन। अनि त्यसपछि चट्ट लाएर कहाँ पुगिन्छ कसो पुगिन्छ सबैले थाहा हुन्छ नि त, त्यही मात्रै हो कुरा चाहिँ। अब यहाँ गाडी पनि घुमिदिरहेको थियो तेरिका। भिडियो धेरै लामो भएको छ आजकल होइन, चट्ट लाएर इन्जोय गर्नुहोस्। आजकल दादा भ्लगिङ गर्ने मुडमा छ होइन। अनि त्यसपछि भोलि पर्सि अब 4-5 महिना 10-12 महिना गायब भयो होला यही भिडियो हेर्ने। ल पछाडिबाट हाम्रो दाइ पनि आउनुभयो। हजुर नेपाल मेडिकल कलेज होइन, उता एनएमसी नेपाल मेडिकल कलेज बस्नु
नेपाल मेडिकल कलेज।
भयो दाइ। ल केटा दाइलाई पिक गरियो, चल्दियौँ अब। के भन्दैछन् तपाईँलाई भन्नुभयो?
मलाई भन्नु
ए अब यस्तो ठाउँमा ल्याएर रोकिदिन्छ। ए आज 1 गते भइसक्यो।
एक गते भइसक्यो।
ए अब चाहिँ बवाल गर्मी हुन्छ। अब तपाईँ कस्तो हुन्छ भन्दाखेरि जाडो यसपालि तपाईँलाई धेरै लाग्यो कि कम लाग्यो?
एकदम कम थियो जाडो यसपालि, जाडै भएन।
हो? ए मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि गर्मी बढिरहेको थियो नि त, अनि जाडो पनि बढ्छ।
त्यो पुस महिनाभरि त अलि जाडो भयो नि, त्यहाँबाट माघमा त खै जाडो, जहिले घामै लागिरहेको थियो।
अनि मैले चाहिँ तपाईँको यसपालि के अरे जाडो पनि धेरै हुन्छ जस्तो सोचिरहेको थिएँ, तर भएन क्या।
हजुर थिएन, जाडै थिएन।
सबतिर बाटो खन्दैछन् यार। यो तपाईँको के अरे अन्डरग्राउन्ड लाइन होला त्यो बत्तीको केबल।
यो हो हजुर, यही सबको लागि होला भन्छु है मैले, सब तल तलबाट हो।
ल केटा दाइसँग यसो मस्ती मजाक हान्छु है, अब उतै गएर भेट्छु म तपाईँहरूलाई। अनि म उतापट्टि पिकअप गर्न गएको। अब हाम्रो नेपालको बाटै यस्तो छ क्या दाइ।
हो त।
ल दाइ यतै छोडिदिन्छु ल। हाई डिमान्डमा पर्नु भएको रहेछ दाइ। ए सब पर्पल जोन रहेछ अनि त्यही भएर।
140 हो।
हजुर दाइ एकैछिनमा दाइ 140। हजुर हस् धन्यवाद हुन्छ। ल केटा यो राइड कस्तो मेरो घाँटी के भइरहेछ यार, म बिरामी हुन आँटेँ क्या हो। ल केटा यो राइड पनि कम्प्लिट भएको अवस्था है त। ओके एभ्रिवान, ल हामीलाई फेरि अर्को एउटा राइड उठिसक्यो। कस्तो उडिरहेको बाइक, ल राइड उठिसक्यो है। अहिले चाहिँ हामी अब उता महाराज चक्रपथ जाँदैछौँ। अब प्राइसको चाहिँ म यस्तो हो क्या तपाईँहरूलाई, म फेरि पहिला चाहिँ प्राइस भन्थेँ है, अहिले त अब तपाईँको यहाँको युजमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीलाई राइड स्टार कतिचोटि भन्छ, राइड स्टार गरेपछि मात्रै थाहा हुन्छ भनेर। ओए उता पनि राइडर यता पनि राइडर, आमामा के चाहियो र। तर उसले चाहिँ हेलमेट लगाएको रहन्छ। त्यसरी कहिले पनि स्टन्ट नगर्नु होला, जहिले पनि प्रपर तरिकाले के अरे गियर्सहरू लाउने अनि त्यसपछि गर्ने। पछाडिको बाटो भन्नुभएको थियो है, यताबाट जाउँ।
फेरि माथि जानुभयो कि जस्तो लाग्यो।
होइन नि दाइ, भयो दाइ, ल चल्दैौँ केटा हो। ना करके प्यार हमें कर बैठे। कता दाइ कामतिर?
काम थियो त्यहाँ चक्रपथभित्र मेन पोइन्टमा जाने।
ए बाहिर जान आँट्नु भएको? कुन ठाउँ?
बुल्गेरिया।
हजुर मुल्क एरिया त्यो भनेको चाहिँ?
बुल्गेरिया। हजुर। युरोप।
ए मलाई फेरि त्यस्तो अलिक थाहा हुँदैन क्या, पहिला पैसाले भन्छ अरे।
काम त भइसक्यो।
अँ
त्यो टिकट नआएसम्म पैसा नदिने भनेको मान्दैन।
ए
के क्लास पढ्नुपर्ने रहेछ हो अरे त्यसमा के।
पहिला पैसा नै माग्छ है,
2.5 लाख दिइसक्यो, अझै पैसा माग्छ।
पुऱ्याउन जाने छोड्न चाहिँ छोडिदिन्छ, छोड्न चाहिँ छोडिदिन्छ
हजुर। अन्त
भने मतलब के अरे बाहिर चाहिँ पठाउनु चाहिँ पठाइदिन्छ, बढी पैसा लिएर कि कम पैसा लिएर?
पठाइदिन्छ। कममा त के पठाउनु, अहिले 11 लाख छ। मैले त अन्त 2 वर्ष अगाडि दिइराखेर पो 8.5 भनेको थियो, अहिले 1 लाख के अरे।
ए तपाईँको टोटल के अरे 11 लाख? ए अहिले त बढेछ है दाइ।
प्लेन अरे भन्छ, कुवेतबाट यहाँ आउनु त 1 लाख छ अरे।
मेरो त्यो ए टिकटले नै होला सायद हो।
र साथी के अरे आन्टी आउने भनेको 1 लाख भनेको
ए त्यो मेरो घर नजिक पनि एउटा एकजना दाइले गर्नुहुन्थ्यो क्या, अनि उहाँहरूको चाहिँ तपाईँको पहिला के अरे 8.5 लाख हो कि कतिको प्याकेज हुन्छ अरे, अनि त्यस्तो हिसाबले चाहिँ हुँदो रहेछ भन्दै भन्दै अब अहिले खै के के हो।
हजुर। 8.5 लाख भनेको थियो भन्नु त पहिला, अहिले बढाइरहेको छ त।
ए लौ लौ
कहाँ बढ तै जा भन्ने हो। भिसा हानेर आइसक्यो आउनु चाहिँ, ओरिएन्टेसन पढ्नुपर्ने छ,
हजुर हजुर।
तै जा भन्ने हो। त्यो त यत्रो बढाएर त कहाँ दिन्छ त अनि।
ए ल केटा अहिले अब तपाईँहरूको यो बाहिरको यो टिकट प्राइसहरू पनि बढिरहेको रहेछ है, दाइले यस्तै भन्नु हुनुहुन्थ्यो।
2 लाख दिएको 2 वर्ष भइसक्यो।
अब यस्तै गफ गर्दै गर्छु, अब दाइ र म उतै गएर भेट्छु।
जाम र मेरो सम्बन्ध केटाहरूको गर्लफ्रेन्ड र बोयफ्रेन्ड जस्तो रे होइन, कहिले पनि छुट्नु नछुट्ने, जहाँ गए पनि भेट्ने यार। टाइट। ओ my God. ल यार केटा, चाबेलको बब्बाल जाममा छौँ हामी चाहिँ अहिले। थेट बादल छ क्या केटा, दाइ हेर्नु नि त्यहाँ एक ठाउँमा मात्र त्यो बादल छ क्या। ल है, एक ठाउँमा मात्र छ क्या। ल ल केटा, फाइनली हामी चाहिँ यता महाराजगञ्ज चक्रपथ आइपुग्यो अवस्था।
होइन होइन, बुढो नीलकण्ठपट्टि।
ए हुन्छ। ल केटा, अलिकति लोकेसन चेन्ज रहेछ, अब उतै गएर भेट्छु म। यो क्या?
हजुर,
ए ल दाइ
मान्छे आउँछ यत्रो विदेश जानको लागि।
आउनु पऱ्यो भने दाइ नेपालमा केही छैन अनि हो उयो सुक्या घाँसहरू मात्रै हो। हुन त गर्नेलाई त छ, नभएको होइन, त्यसरी त भनेको होइन मैले। चेन्ज दिन्न ल दाइ, मेरो फेरि चेन्ज छैन मसँग सबै।
चेन्ज छ त?
चेन्ज चेन्ज नभएर नै भन्नु।
चेन्ज क्युआर गरिदिन्छु नि त।
अँ क्युआर गरिदिनु न मलाई त म। ल हाम्रो दाइको यहाँ क्युआर चाहियो रे, यो राइड चाहिँ thank you दाइ, हुन्छ हस्। ल केटा यो राइड पनि कम्प्लिट। हाम्रो च्यानलमा व्हिली चल्दैन यार, नत्र मस्तले व्हिली हान्दै हिँड्नुहुन्थ्यो अरे होइन। के के बोल्छु फेरि थैट।
I'm done, I'm gone, so don't run from the truth. Your lies, now I know you play me just like a flute. I still can't believe you had me on a leash, cutting all my teeth with all the lies you breathe. 'Cause let's start over now. Rewind, and I won't let you go. I need you by my side.
Oh my God केटा माथि हेर आउन यार, थैट एकैछिन पानी पर्न आँट्छ यार। तेरिका। ओ my God पानी आउन आँट्यो यार केटा हो त। तिर छ है। अनि त्यसपछि अब अहिले हेरेर आउन ठ्याक्कै एकछिनमै कस्तो मौसम चेन्ज भइदिरहेको। अहिलेसम्म मस्तले घाम लागिरहेको थियो, अहिले फेरि अब गराङ ऱ्याङ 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 पानी आउनु थाल्यो। अब पानी आउँछ होला होइन, पानी आयो भने चाहिँ दादा घरतिर हुन्छ। अनि एक दुईवटा ल मैले घरको राइड त हालेको छु है, अब त्यहाँ राइड आयो भने चाहिँ राइडमा भेट्छु, नत्र अब सिधै घरतिर फरार दादा। आजकल बिजोग चलिरह। अनि मेन कुरा चाहिँ म राइड हान्थेँ होइन, के अरे वाटरप्रुफ भएर, अनि त्यसपछि रेनकोटहरू लाएर राइड त हान्थेँ, तर मलाई सन्चो छैन नि त, को कोलाई थाहा छैन भने चाहिँ म बिरामी छु क्या। बिरामी चाहिँ के विषयमा भन्दाखेरि के के हो के के हो, मेन कुरा चाहिँ टाउको दुखिरहेको, टाउको दुखिरहेछ हो, टाउको दुखिरहेछ। ल जाउँ। ओ my God that. ल हेर न कस्तो हावा चलिरह यार, थेट भाइजर लाउनु पऱ्यो। ल मौसम चाहिँ आमा थेट, अब पानी पर्नु मात्रै बाँकी छ यार। ल घरतिर फरार हौँ अब सिधै। आछु छु छु ल हेर न आमा। ल केटा एकछिन घरतिर फरार हौँ अब। अहिले बेलुका निस्किनुपर्छ, ननिस्किनु त होइन, मैले अहिले के के बोलिरहेको छु होइन, तर अब निस्किनु त निस्किनु हो।
पानी त पर्दैन क्या हो यार, अहिले त्यति घर जानु मात्र हुन्छ भएर थेट। तर यो पानी आउँछ क्या, एकछिनमा आउँछ, आउन चाहिँ आउँछ क्या यो पानी। यसो भनिदिउँ न त। पानी फुटसल ल केटा एउटा राइड आयो है। आमामा कस्तो हावा चलेको, ओफो पानी चाहिँ आउँछ यार अब। थेट तेरिका, यो राइड कम्प्लिट हुन नहुन्जेलसम्म पानी नआइदियो हुन्थ्यो। यो राइड कम्प्लिट गर्दाखेरि पानी पऱ्यो भने चाहिँ यस्तो बिजोग हुन्छ नि मेरो सब, के अरे गोप्रोहरूदेखि लिएर मोबाइलहरूदेखि लिएर पैसाहरूदेखि लिएर सब भिज्छ मेरो। अरू चाहिँ के होइन, म र अरू भ्लगर के अरे राइडरहरूमा चाहिँ भ्लगरहरूको त सामान हुन्छ होइन, राइडरहरूमा चाहिँ के फरक हुन्छ भन्दाखेरि केटा अब हामीसँग धेरै सामानहरू हुन्छ नि त, अनि त्यही भएर पानीमा हल्का राइड हान्नु मिल्दैन क्या। एउटा यत्रो त्यो उसले गर्दाखेरि पनि 9-10 हजार रुपियाँ खर्च हुन्छ, अनि त्योभन्दा त बरु एकछिन आनन्दले घरतिर जाने होइन। सुनेर आइपुग्न आँट्यो, अङ्कलले उडाइदिरहेको झन्डै मलाई। राइड चाहिँ पानी पनि नपरोस्, राइड पनि क्यान्सल नहोस् रे होइन। पानी चाहिँ पर्छ जस्तो लागिरहेछ, अरू भने त्यस्तै हो। ल कस्तो हावा चलिरहेको क्या अरूभन्दा नि। माथि डाँडातिर गएर केटाहरूलाई आज भ्यू देखाउनु पर्ला जस्तो पऱ्यो है। घर जाने यो सब सामानहरू लरेर के अरे घरमा राखिदिने, अनि त्यसपछि एउटा गोप्रो, अनि त्यसपछि मोबाइल, अनि त्यसपछि ऊ चट्याङ हान्छ यार मलाई अहिले। थेट के के हुन्छ त्यो सामान बोकेर अनि चाहिँ बाहिरतिर जानु पर्ला जस्तो लाग्यो। त्यो पानी खतरा आउँछ, केटाहरूले सुनेकै छैन। यसरी प्यासेन्जरलाई चाहिँ कल गरिदिइहालौँ न यार। पानी त अहिले पऱ्यो यार केटा हो, अब के गर्ने कसो गर्ने भयो। प्यासेन्जरले यही बेला कुराइदिन्छन् फेरि। हो लोकेसन चाहिँ यहाँ मुनिको देखाएछ भने कस्तो पानी पर्न आँटेला। सामान पुऱ्याउने हो र? ए ठ्याक्कै फुटसलमै हो, चुटिँदैन नि? ओहो चुटिन्छ होला रहेछ जसो
झिल्ली छ अर्को
त्यही भने। ल धन्न सामान पनि रहेछ, अब म बिच बाटोमा बस्नु मिल्छ पानी पऱ्यो भने।
सानो सानो छ कि
होइन यो वेट रहेछ क्या, अनि त्यही भएर। पेमेन्ट उतै हो?
पेमेन्ट म गरिदिन्छु। यहाँ कमजोर हुन्छ, डबल गर्नु रहेछ।
अँ त्यही भएर नै।
ईश्वर मात्रै हो के अरे ब्याङ्क जे दिनु हुन्छ दिइहाल्नुहोस् है।
ई सेवा? ए हुन्छ हुन्छ। अब फेरि तपाईँको साँच्ची यो सामानमा छ, तपाईँको नम्बर दिनु न।
म नम्बर तपाईँले दिन्छु नि हजुर।
अँ अलिक भटाभट गरिदिनु ल, पानीले बिजोग हान्दा यार। ए तेरिका।
केसी हो
हजुर हजुर।
नम्बर लेख्नु।
अँ नम्बर भन्नु त छिट्टो।
सामान भिज्छ के हो नभिजाउनु होला।
अँ होइन म भिजाउँदिनँ, म त्यही भएर नै हतार गरेर हो क्या।
यो नम्बर 98 45 845 39 10 83।
9845391083। हुन्छ म कल गर्दै जान्छु नि।
कल गर्नु। म फुड सेलर लोकेसन दिएको थियो होइन, उहाँलाई म गर्छु फोन अहिले होइन, नम्बर दिन्छु न उहाँलाई म।
यो फुटसल अगाडि नै हो? ए हो र? ए हुन्छ हुन्छ हुन्छ।
फुड सेलर नजिकै होला।
ल यार केटा धन्न यो सामान पनि रहेछ होइन। हेलो हजुरको यो सामान लिएर म आउँदैछु, यो मूलपानी फुटसलमै हो ठ्याक्कै हजुर? ए ल म त्यहाँ आएर कल गर्छु, पानी पर्दै होला सायद त्यतातिर हो। ए ल ल ल म छिटो आउँदैछु हजुर, अब त्यतातिर हुनुहुन्छ भने यसो कुर्दै गर्नु न, म आउँदैछु। ए हस् हस् हस्। ओफो पानी चाहिँ पर्ला भने डर भयो क्या यहाँ। ल यार केटा एउटा यसो छोटो मिठो के अरे पार्सल पनि पिक गरियो होइन, अनि त्यसपछि अब घरतिर चल्दैौँ। अरू चाहिँ के होइन, मलाई यहाँ सामानको डर छ क्या यो पानी। ल मेरो अब आजको रेनी भ्लग इन्जोय गर्नु। छैट तेरिका पानी पर्दैछ। जोक उताबाट आइसक्यो पानी, त्यो पनि निकाल्नु पर्ने हुन्छ यार केटा हो। यस्तै हुन्छ अनप्लानमा हिँड्यो भने। थैट ओहो कस्तो हावा चल्यो, लौ न लौ न लौ न कस्तो हावा चल्यो यार, उडाउँछ क्या मलाई। अन्त मेरो वेट अलिक धेरै छ अरे होइन, त्यसैले लुरा लुरीहरू बाहिर ननिस्किनु होला। आइया, 1-2 किलोको त्यो ढक उचालेर निस्किनु होला अरे होइन, जिस्काइदिए मात्रै। पानी परिरहेछ यार, थैट। त्यस्तो ठुलो पनि छैन, अनि त्यही भएर पनि म बाइक चलाएर आयो। ओ my God, light पनि बालिदिउँ। हे भगवान, हावाहुरी जति लगाइदिए नि लगाइदेऊ, तर पानी नपारिदेऊ, त्यो मात्रै हो। तपाईँको छोरा घर पुगेपछि पानी पारिदिनु होला अरे होइन। यस्तो यस्तो मान्छेहरू फेरि ओभरट्याक हानिदिन्छन् त्यस्तै। मेरो गोप्रोमा चाहिँ पानी नछिरोस्, त्यही मात्रै हो। म पानी नपरे नपरे बेलामा चाहिँ पुगिरहेको छु क्या, फेरि यहाँ पनि पानी परेको रहेछ है। ओ my God, भगवान्ले खतरा साथ दिनु भइरहेछ जस्तो लागिरहेछ दादालाई। ओएमा, उफ, अब यहाँबाट चाहिँ पानीले भेट्छ फेरि केटा हो यार, जाममा पऱ्यो त्यस्तै। म प्लास्टिक हालिदिनु पर्ला जस्तो बरु गोप्रोमा। हाम्रो जुगाड छ नि त फेरि, दादाको जुगाड त कति छ कति छ नि। जाम चाहिँ छिटो खोलोस्, जाममा नपरोस्। हे प्रभु, हे प्रभु, हे प्रभु, प्रभु प्रभु। तर धन्न घास्याङ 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 खालको पानी परिरह। अब कति बेरसम्मको भ्लग हुन्छ हुन्छ होइन। अहिले पानी पऱ्यो भने फेरि गोप्रो निकाल्नुपर्छ, तनाव भयो। ल केटा हो, दादाको जुगाड चलिसक्यो होइन। अब चाहिँ चट्ट लाएर यो मोबाइल पनि निकालिदिनु पऱ्यो यार। यसो गरौँ न, गीत सुनौँ अनि मोबाइल चाहिँ गोजीमा हालौँ। ओ my God, हावाहुरी त्यस्तै लागिरह हिजो। अब फेरि रेनकोट चाहिँ किन नलाएको भन्नुहुन्छ भन्दाखेरि रेनकोट लाउनै मन लाग्दैन क्या मलाई, भन्ने नै हो भने बढी पानी पऱ्यो भने मात्रै लाउँछु क्या म। चेटेरिका। यस्तो बिजोग हानिदिन्छ नि अब पानीले, पानीले बिजोग हानिदिएको केटा हो। ओके एभ्रिवान, ल अहिलेसम्मको अपडेटमा चाहिँ हामी पानीमा भिजेको छैन है, किन भन्दाखेरि जहाँ जहाँ पानी परेको छैन म त्यहाँ त्यहाँ पुगिरहेको छु। अब सानो सानो अलिकति झिङ्गा मसिना भनेर त आइरह, झिङ्गा मसिनाले गर्ने चाहिँ के होइन। फेरि यता पानी परेको रहेछ यार, फेरि यता पानी परेको रहेछ। ओ my God, खतरा पानी पर्दै यार। तर म चाहिँ होइन, भगवान्ले के अरे लक दिएको हो कि के हो होइन, जे होस्। ओ यो अलिकति यस्तै राखौँ न, भगवान्ले साथ दिएको हो कि के हो, जे होस्। खोइ पानी पर्यो भन्ने कि नपर्यो भन्ने यार यसलाई, थेत्तेरिका। परे जस्तो छ नपरे जस्तो छ, के हो के हो बिजोग। कस्तो यार हावाहुरी चाहिँ खतरा चलिरह क्या, अरू भने जस्तै हो। तपाईँहरूले भिडियो पनि राम्रोसँग देख्नु भएको छैन होला है। अर्कोचोटि चाहिँ अब म गोप्रो केस बोकेर हिँड्छु ल। आछु छु छु छु। लौ न लौ न लौ न, उडाउँछ है क्या हो। अहिलेसम्मको सबभन्दा खतरा डेलिभरी गर्दैछु म पानीमा अहिले। अहिलेसम्मकै खतरा डेलिभरी हो, खतरा डेलिभरी।
नबत्ती यार काली, पानी परिरह, रोड चिप्लो छ। मैले बताए पनि तिमी नबत्त्यौ न, बन्द भइदियो बरु आनन्द। ए यो झोलोले मलाई टेन्सन दिइरहेछ हौ। यो झोलाले चाहिँ ल्याङ गरे यार मलाई अरूभन्दा नि, तर धेरै सेभ गरे मलाई। ल यार केटा, फाइनली हामी लोकेसनमा चाहिँ आइपुग्यो अवस्था। ओहो यो त झन् पानी पर्ने ठाउँमा पो राखिदियो यार मैले बाइक त। अब म यहाँ सबै भिज्ने भयो यार। तपाईँ हो? ए ठ्याक्कै आउनुभएछ यार। एट भिज्न त भिजे छैन होला। ए छैन छैन, खोइ के हो मलाई पनि थाहा छैन। हस् thank you. हुन्छ हुन्छ। ल केटा यो राइड पनि कम्प्लिट भयो हाम्रो है। यो कस्तो ल अब त देख्नुभयो होला। ल यो राइड पनि कम्प्लिट भयो। मैले यो झोला हाल्दै थिएँ, अब घरतिर दादा फरार है। ए बा बिजोग हानिदिरहेको यार पानीले त। थैट। अब राइड पनि कम्प्लिट हानिदिनुपर्छ नि त साँच्ची यार, मैले बिर्सिरहेको। नेटै चल्दैन। ए तेरिका पानीले बिजोग हानिदिएर यार केटा हो। आज त बबालै हान्दै नि। तर ठिक छ, त्यस्तो त्यो कम्प्लेन होइन, पानी त पर्नुपर्ने जरुरतै थियो होइन। जे भए पनि अब हाम्रो हल्का काम रोकिन्छ नि त, अनि त्यही मात्र हो कुरा चाहिँ। गर्नेहरूले त गर्छन्, तर अब मेरो चाहिँ अब दुईवटा काम हुन्छ नि त फेरि भ्लगिङको पनि, अनि त्यही भएर मलाई फेरि भ्लगिङ नहानिकन काम गर्नै अल्छी लाग्छ क्या। अलि मस्ती मजाक बढी होस् न होइन, अनि पो मजा आउँछ त। त्यही हो कुरा चाहिँ। अब दादा घरतिर फराएर ल अहिलेलाई चाहिँ भिडियो पज, अब पज। अब के अरे राम्रोसँग क्लियर त आएको छैन थाहा छ, त्यही पनि। काली र म चाहिँ पानीमा भिज्दै गरेको अवस्था रे। अय्या जो जहाँसुकै जाओस् काली काहीँ नजाओस्, त्यही मात्रै हो। अय्या ओ my God, खतरा पानी पऱ्यो त यार केटा हो। आज अब बिजोग हान्ने भइहालेन मैले यार। ओ my God, चिप्लिन्छ क्या, त्यही भएर बिस्तारै चलाएको। कसको फेरि कुर्सी बिचबाट उडाएर ल्याएछ ल, पानीले नि बिजोग हानिदिन्छ यार। अय्या ल यार केटा, अहिले चाहिँ फेरि पानी रोकिरहेको क्या, अलिअलि भिजाइदिरहेको। थेट कस्तो खालको हुन्छ नि मौसम पनि।
2000 years later.
Okay everyone, welcome back to the vlog होइन। ल चट्ट लाएर यसो अब राइटतिर निस्क्यौँ। अहिले बवाल पानी पऱ्यो यार, भिज्न चाहिँ म भिजिनँ तर पानी चाहिँ खत्रै पऱ्यो क्या। यो सामान पुऱ्याउनु रहेछ एउटा। ल केटा हो, अब यसो राइटतिर निस्क्यौँ एकछिन यो भ्यू के अरे भ्यू इन्जोय गर्नु है। कस्तो टङ स्लिप हुने भएको मेरो। दामी छ नि होइन।
ल चल्दैमा एउटा यहाँ यसो राइड आएको रहेछ मलाई। मान्छे चाहिँ कहाँनिर यता पारिपट्टि पो रहेछ नि यार। थेट सामान ल केटा हो, यो राइड चाहिँ क्यान्सल हुन्छ जस्तो है, किन भन्दाखेरि हाम्रो यो प्यासेन्जरलाई उहाँ बुक गरेकै थाहा छैन अरे क्या। ओ my God, कस्तो दामी देखेको यार। थेट, के पड्का त्यो, के पड्केको? ए कस्तो तर्साइदिरहेको यार। ल यार केटा, दाइको स्कुटी क्या पड्किरहेको, म त तर्सिरहेको। ल दादा चाहिँ अहिले यता सुन्दर जलतिर छ होइन। अब यसो न यसो राइड हानौँ, अनि त्यसपछि अब डुल्नु मन लाग्यो डुलौँ, राइड हान्नु मन लाग्यो राइड हानौँ। पानी परेर माथि आकाशमा चाहिँ हेर्नु न यार, कस्तो दामी देखिरहेछ। धेरै दामी त होइन, जे भए पनि अलिअलि भनौँ न। थेट बासु त्यहाँ हेर्नु न, म बाइक चलाइरहेको छु, त्यही भएर मोबाइल चाहिँ निकाल्दिनँ ल। थेट ओहो ल बवाल छ नि त, कस्तो हावाहुरी चल्यो यार। थेट आम्मा, पानी पनि पर्छ क्या हो। ओके एभ्रिवान, ल एउटा राइड उठेको छ हामीलाई, सर्ट राइडै हो होइन। अनि त्यसपछि अब कति हुन्छ के हुन्छ यसो राइड हानौँ, अनि त्यसपछि अब पानी पऱ्यो भने घरतिर चल्दिनुपर्छ, त्योभन्दा बढी के भन्नु होइन। घर हो कि गुम्बा हो यो, होटल पनि हुनसक्छ। आजकल त जहाँ पनि होटल खोलिदिन्छ नि यार। थेट होइन यार, आजको त केही मिसै गर्नु मन छैन क्या मलाई, कस्तो दामी वेदर भइरहेछ यार। आमा थेट, मेरो राइड सकेको भए कसम म घर आनन्दले चिल हानेर बस्थेँ यार। राइड पनि सक्नुपर्छ नि त हाम्रो यो याङ्गोमा त, अनि त्यही भएर नि हो क्या। तर होइन राइड त निस्किनुपर्छ यार, आजकल म अलिक बढी उटपटाङ गर्नु थालिरहेको छु केटा है। को कोलाई थाहा छैन भने चाहिँ फुल भ्लग हेर्दा थाहा छ, अब त्यो सर्ट्स भिडियो हेरेर अनि त्यसपछि आउनेहरूलाई त मैले के भन्नु होइन। सर्ट्स भिडियोमा त म त जहिले पनि हाइलाइट र अलिकति आफूलाई राम्रो म भएको कुरा गरिदिन्छु होइन। तपाईँहरूको कस्तो हुन्छ भन्दाखेरि हाम्रो यो के अरे क्रिएटर फिल्डमा चाहिँ जसलाई पनि अलिकति अब तपाईँको यो हाइलाइट्सहरू ह्यानत्यानहरू मनपर्छ क्या, अनि त्यसपछि त्यही भएर हामीले त्यो हाल्नै पर्ने हुन्छ होइन। अनि त्यसपछि मेरो मेमोरिज सेयर भने त आफ्नो ठाउँमा छँदैछ र गरी पनि रहेको छु। हामी त्यतैबाट फर्किने रहेछ है। ल बस्नु, उता पछाडिबाट जाने रहेछ, एकचोटि घुमाइदिउँ न अलिकति। ओहो अब त घुम्छ होला। ए सामान लिन जानु लाग्नु भयो क्या हो?
हजुर।
सामान लिन?
अँ हो,
ए
अर्को लिएर आएको थियो।
ल बल लिएर कोहीले अनि अर्को अँ हुक्काको।
ए कोइल? कस्तो कोइल? ए हुक्का खाएर बसिरहेको?
खासमा उसको के
ए यो लोकेसन यार याद छ, यो हिजो आएको थिएँ म यो ठाउँमा।
ए अर्को त्यो क्लाउड हुक्काको लागि कोही लिएर आएको थियो, अनि त्यो पट चाहिँ नर्मली हुक्काको युज गरेको नहुँदो रहेछ।
अँ ए हुक्का नि फरक फरक हुन्छ? ए केटा हो, हामी एउटा स्टपमा चाहिँ आइपुग्यो है, फेरि फर्केर जानुपर्ने छ। कति जानुभयो? हुक्काको फ्लेभर लिन आएको रे, हुक्काको फ्लेभर कस्तो दामी देखेको यार आज आकाश। वाउ।
उसो।
ए अँ बस्दा हुन्छ भयो। त्यो हाम्रो त्यो भाइरल कुटे खाएको केटाहरूको कुरा भइरहेको थियो नि त। अब त्यसमा म चाहिँ के बुझ्छु भन्दाखेरि होइन, त्यसमा केटाहरूको गल्ती छ जस्तो लागिरहेको छ क्या मलाई। किन भन न तिमी होइन, हामी केटाहरूमा अब खोइ कसको चाहिँ थाहा भयो के अरे, अब केटाहरू फरक फरक पनि हुन्छन् होइन, तर केटाहरूमा एउटा चाहिँ के एटिट्युड हुन्छ भने यार अरूले त्यस्तरी कुट्दाखेरिसम्म मान्छे चुप लाएर बस्छ त।
कस्तो कुरा त्यही भएन। अब उनीहरूले चाहिँ अब किन चुप लाग्यो भन्दा अब उनीहरूले चाहिँ लिगल्ली एक्सन लिनुलाई पनि हुनसक्छ एउटा पोइन्टमा।
म त्यही अँ त्यो पनि होला होइन, तर तिमीले त्यो कस्तो घाँटी खस्छ गएको त्यो केटाको भिडियो हेरेको चाहिँ छैन, त्यो केटो उटपटाङ्गै गरेर हिँड्छ क्या हो।
त्यही त्यो त अन हेरेछ।
त्यो केटाको होइन रियल आइडी हेर, फलोवर्स पनि राम्रो छ होइन, तर उटपटाङ अनि त्यसपछि हल्का थग लाइफ बढी हानिदिन्छ क्या। एउटा आरएम छ त्योसँग, अनि एउटा एनएस छ क्या अरे।
ए
अनि मैले त्यसको दुई तिनचोटि कन्ट्रोभर्सीको भिडियोहरू हेरेँ हो क्या अगाडि नै।
म्याक्सिमम् कन्ट्रोभर्सी हुन्छ है।
अँ अनि किन भन्दाखेरि मैले पनि त्यो भिडियो हेरेँ, अनि अब आफूलाई त बुझ्न मन लाग्छ नि त, किन भन्दाखेरि म पनि एउटा एक टाइपको भ्लगरै हो नि त। अनि बुझ्न मन लागेर मैले उसको प्रोफाइल चेक गरेको होइन, उसले अगाडिदेखिको कुराहरू केही पनि हालेकै छैन क्या। यदि रेकर्डै थियो, रेकर्ड पनि छ होइन, उसले अगाडिदेखि नै रेकर्ड गरेको हो त्यो कुरा होइन। फेरि त्यो माथि अर्को त्यो 220 वाला पनि केटोहरू रहेछ, त्यहाँ 220 वाला केटो पनि रहेछ, उसँग पनि गोप्रो रहेछ, उनीहरू दुवैजनाले रेकर्ड गरेको छ होइन। तर त्यो दाइले कुटेको होइन, अनि त्यो दाइले अलिकति आफूलाई हेरेसमेन्ट गरेको टाइपको मात्र भिडियो कट गरेर हालेको क्या।
मैले बिहान हेरेँ यसो मैले त्यो सुरज हल्का भिडियो चाहिँ एक क्लिप हेरेको थिएँ, कुतै जाने त्यो कमेन्ट हेरेँ, छ्या त्यो चाहिँ भन्नु गोदैन भन्ने भयो, कमेन्ट ला गोदैछ कि भनेर यसो हेरेको, गोदिएछ बुढोले।
अँ, मैले नि बिहान भर्खरै हेरेको। अँ अँ त्यही त।
फेरि केटाहरू एकचोटि केही पनि फर्काएन क्या,
अँ, म त्यही छ खान्छु कि अब त्यही केटो होइन, पुरा त्यो अरू भिडियोहरूमा चाहिँ पुरा।
बिचरा जुत्नै भन्नु गएको हो नि त, जुत्नै भन्नु गएको जस्तो पुरै मुख छाड्दै यान त्यान भन्दै गएको, बाइक भएर गएको, बुढोले रोकेर त्यो धम्काउन मलाई भन्ने क्या, उल्टै दिँदा बुढोले, त्यो बुढो नि ज्याक थियो नि त नि।
अँ, बुढो त खतरा थियो यार, तामाङ टाइपको हो कि के टाइपको रहेछ।
हो बुढो तामाङ हो पक्कै पनि
अँ, पक्कै तामाङ टाइपकै हो, खतरा हानिदिरहेको नि। म त त्यो फर्स्ट सर्टमै कस्तो भएको नि हेर्ने।
पल्टिँदा हान्ने त हानिदिएको
अँ, फर्स्ट सर्टमै खतरा हानिदिएको नि त्यो 220 वालालाई त।
त्यही भने होइन ल, दुई ल मान्नु गल्ती एउटा होला, तर त्यो बुढा खाँदा नि हेरेर बस्दिला भनेको केटाहरू।
तर अब गल्ती कसको के छ? अँ, म त्यही त छक परेको। अनि त्यही भएर उनीहरूको गल्ती छ जस्तो लाग्यो क्या मलाई। किन भन्दाखेरि हाम्रो ब्रदर अलिकति अगाडिदेखि नै उटपट्याङ गरिरहने खालको हो क्या ऊ। मैले उसको भिडियो कहिलेकाहीँ हेरेर हुन्छु क्या, अब फिडमा आउँछ नि त।
हजुर
अनि यसपालि त झन् ओहो अगाडि हेर न त कस्तो दामी देखिने क्या। मलाई फेरि यो नेचर भनेपछि लास्टै मनपर्छ क्या।
दामी हुन्छ
ओइ तर क्या दामी देखा हेर न यार, गोल्डन आवर।
अहिले यस्तो देखिन्छ। नम्बर टप वानमा छ काठमाडौँ फोहोरको चाहिँ।
अनि पोल्युसन हो र, हो र।
अँ अँ थाहा छैन,
ल
त्यो डेली हुन्छ नि, कहिले आँखा पोलेर साइको भएर आउँछ।
तिम्रो त घरमाथिबाटै दामी भ्यू आउँदो रहेछ यार, यत्तिको भ्यू चाहियो त।
अझ यतापट्टि पनि ठिक आउँछ नि, लास्ट तारे भित्र पनि
अँ, तारे भ्यू त म अस्ति गएको थिएँ, सही नै रहेछ त्यस। हजुर अँ, म रोलेक्स मोटोबाट गर्छु यार। म पनि त्यही भएर धेरै जस्तो त्यो पब्लिक भिडियोहरूको हाल्दिनँ नि, कहिले के गरेर हुन्छ कहिले के गरेर हुन्छ त्यस्तै परिन्छ क्या। अब उसको गल्ती हो कि के गल्ती हो, हुन चाहिँ बवाल भइरहेछ। ए हस्, thank you, हुन्छ हस्। ल यो राइड पनि कम्प्लिट। जाडो भयो जस्तो यसलाई, जाडो भयो, जाडो भएको हो। कसो कुकुर चाहिँ थाहा छ नि, तर कस्तो क्युट तरिकाले बसिरहेको रहेछ क्या केटा, त्यही भएर। ओए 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 आम्मामा कत्रो सानो रहेछ यार, कस्तो ल टोक्न बेर लाउँदैन फेरि, टोकेन यार, अब डर लाग्दिन्छ क्या। यस्तो चिसोमा कहाँबाट एक्लै बसिरहेको रहेछ। हँ बस अब म जानुपर्छ। ल केटा यसो डगीसँग मस्ती मजाको हानिदिएको, तर भ्यू चाहिँ कस्तो दामी छ यहाँको। आमामा ओके एभ्रिवान, ल बल्ल एउटा मिठो राइड आयो। ओफो आज तपाईँहरूलाई म भ्यूै देखाउँछु क्या, कस्तो दामी देखिरहेको यार। थत्तेरिका, म त राइड क्यान्सल गरिदिउँ क्या बरु। त्यस्तो त गर्दिनँ म, बरु छिटै राइड कम्प्लिट गरेर अनि बाहिर डुल्न जान्छु। अय्या फो चेन त कस्तो भएछ। ल केटा आज दादाले भ्यू बाहेक केही देखाउँदैन, कस्तो दामी दामी भ्यू कस्तो दामी दामी भ्यू देखिरहेको छ। मेरो घाँटी चाहिँ के भइरहेछ यार। ओफो हेर न ल, प्लेन पनि उडिदिरहेको। आमामा ल केटा अर्को एउटा राइड उठाएको छ है, छोटो मिठो खालको। अब त्यो राइडतिर जाँदैछु। आजको चलफल चाहिँ यस्तै यस्तै हुने भयो। उठिदिउँ न एकचोटि, हाम्रो काली बत्तीकै छैन यार आज त। मैले बाइक उडाउँदा उडाउँदा पछाडिपट्टिको सक्सै खन्द्राम र खुन्द्रुम गर्ने भइसक्यो यार। थैट बनाउनु पर्छ अब फेरि कहिले। मेरा बाबुना हावा लोकेसनमा त आइपुगेँ म। आज त यार पुरै के अरे गाउँतिर डुले जस्तो फिल आइरह त। सहर त छिर्नै पाएन।
ए ल ल हजुर दाइ म आएँ आएँ भन्छ, के भन्यो थाहा छैन। बाइक घुमाउँदै गर्नु पर्ला कि बच्चाहरूसँग खेल्न एकछिन। अब बच्चाहरूसँग खेल्न जाने एकछिन, अब चट्ट लाएर नजाउँ यार, म त्यो दिदीले मार्छन् अहिले फेरि।
चाँडो
तिमी अघि निस्क्यो भए कति छिटो पुगिन्थ्यो हेर त ल।
होइन, यस्तो भयो कि दाइ, मम्मीलाई पैसा मागेँ, मम्मी नि किचन त्यो थियो अनि मम्मीलाई बोलाएँ अनि।
मम्मीलाई पैसा मागेको के को लागि?
तपाईँको भाडा नतिर्नु।
ए अनि कहाँ अहिले चाहिँ घर जान लागेको?
होइन, उ यहाँ त्यहाँनिर चर्चमा दाइ।
चर्चमा?
डान्स छ क्या, नाच्छु भनेर।
ए ए तिमी नाच्ने के अरे डान्सर हो?
होइन।
ए
सिमोन कहाँ हो यार तिमी?
ल केटा हाम्रो ब्रदरलाई फाइनली पिक गरियो होइन। अब चाहिँ लोकेसनतिर चल्दैम चट्ट लाएर।
त्यहाँ जाउँ न त्यहाँनिर, त्यो थाहा छ तिमीलाई कहाँनिर हो भनेर?
ओ my God, खतरा जाम रे होइन, जाम साम छैन। तेरे ए भन।
तपाईँको ग्लोभ्स चाहिँ मन पऱ्यो क्या दाइ, तपाईँको ग्लोभ्स चाहिँ मन पऱ्यो क्या।
ए पैसा नि त्यस्तै पऱ्यो नि त।
कति छ?
छु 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 जाडो। कता यतै हो? ल दाइ हेरे हेरे भयो। 50 अर्को राइड आउँछ यार। हस् हस्, thank you. हुन्छ हुन्छ। आज बिजोग होला यार, पानी खतरा उताडो बादल आएकै देखिरहेछ। थैट ल के हुन्छ अहिले एकछिन अपडेट दिन्छु। थैट ल केटा एउटा छोटो मिठो ब्रदरलाई मैले पिक गरिसकेँ, एउटा राइड आएको छ। बिजोग यार, पानी चाहिँ पर्लै जस्तो छ। फेरि यो नाइटको पानी रोकिँदैन क्या, अनि त्यही भएर। ल चल्दिउँ अब यसो मस्तीमा जाउँ। आकाश हेर न यार, ल कसम पल्टेलै जस्तो क्या, पृथ्वी पल्टेला जस्तो भएछ। ओ तेरिका थट गफ हान्ने अब त्यो जथाभावी खाने केटाहरूसँग हिँड्यो भने चाहिँ फेरि त्यस्तै हो होइन। हामी अब त्यो नखाने केटाहरू भएपछि अब जस राइटतिर चाहिँ हुनु पऱ्यो क्या। म त हाफ कटी लगाएर काठमाडौँ डुलिदिन्छु नि पानी परेको बेला। केही नबोक्ने हो, माथिपट्टि एउटा त्यो रेनकोट हुन्छ नि हो त्यो लाउने हो, अनि तल हाफ कटी लाउने हो, त्यसपछि काठमाडौँ डुल्ने हो। अस्ति नै मैले पहिला त त्यस्तै गरेको नि, यसपालि पनि गर्नुपर्छ एकचोटि, तर हल्का एकछिन पछि गर्नुपर्छ अरे होइन। ल अहिलेसम्म त नभिजिकन राइड हानिरहेको छ है, अहिलेसम्म त भिजे छैन भने क्या।
हजुर।
ए ल ल यो राइड पनि कम्प्लिट। अनलाइन हो? ए यहाँ हो। आज कसम केटा हो म यस्तो फस्छु नि होइन, म यहाँ जिद्दी गर्दै राइड हानिरहेको छु होइन, जब एकछिनको लागि भनेर होइन, तर पानी यस्तो ठुलो आउनेवाला छ नि। ठिकै छ, पानी ठुलो आयो भने पनि हाम्रो भ्लग राम्रो हुन्छ अरे होइन, अरू होइन त्यस्तै हो। थैट ल यार केटा झस्याङ भस्याङ राइड भयो आज होइन। अनि त्यसपछि मलाई एउटा राइड आएको छ, तर यो राइड आउने बेलासम्म पानी पऱ्यो भने चाहिँ दादा घरतिर फरार हुन्छ, नत्र चाहिँ 2-3 राइड हान्छ ल, नत्र त्यो त्यस्तो यो बोनस सोनस हान्दैनको मतलब त छैन मलाई। जे होस् आफू ठिक हुनु पऱ्यो क्या। म चाहिँ फेरि कस्तो भन्दाखेरि अलिकति पानीमा भिज्यो भने पनि बिरामी भइदिन्छु क्या, त्यो एउटा समस्या छ मेरो। दादालाई पानीदेखि एलर्जी छ अरे त नभनौँ होइन, जे होस् पानीमा भिज्नै मन लाग्दैन क्या मलाई। बाई बाई रे होइन, फेरि प्यासेन्जर कुर्दैछु उहाँ जस्तो लाग्यो मलाई।
ग्लोभ्स लगाइदिउँ न त। के हो टच हो अन्त? तपाईँ हो हरिबाको के बन्द पसल? ए भाँडा पसल।
तल त्यहाँ गेटमा थिएँ क्या उतापट्टि।
ए भाँडा पसल पो हो, म त बन्द पसल। झन्डै हरिबाको पसलै बन्द गर्दै है हामीले, भाँडा पसल रहेछ। ल हरिबा सरी। ल फटाफट जाउँ यार, आज बिजोग होला जस्तो पानीले।
दुई तिनचोटि रोक्यो, पर्दै रोकिँदै गरिसक्यो।
अँ फेरि पानी पनि त्यो मजाको हिसाबले पर्दैन क्या, यति यति तिरिक्क तिरिक्क यस्तो झ्याउ भने यार, थैत्तेरिका। ल केटा चल्दैौँ अब।
अब लाइन हो क्या हो।
ओहो के हो मासु पसलमा लाइन हुँदा हुँदा आमामा केजीको आधी होला अनि। हुन त आज पानी परेको सबलाई मासु खाएर झ्याप लाएर बस्नु रमाइलो हुन्छ नि त होइन। ल केटा अहिलेसम्म चाहिँ हामी भिजे छैन है, हामी भिजे छैन, हामी भिजेको छैन नि होइन। मलाई यही डरले अघिदेखि चलाइरहेको छु क्या, अब कहाँ गएर भिज्ने होला भनेर। मसँग फेरि सबै यहाँ भिज्ने सामानहरू छ नि त, अनि त्यही भएर क्या। या ए ढकाल बाको भाँडा पसल यहाँ पो छ। झन्डै अघि हामीले ढकाल बाको पसलै बन्द गर्दै है। बन्द पसल भन्ठान त भाँडा पसल पो रहेछ, कसरी लेखायो होला त। गुगल म्याप पनि यही रहेछ।
अँ, ए घरकै अगाडि हो अनि सजिलो हुन्छ मलाई त्यसो भनेर।
ए ठिकै छ नि। आइया यहीँनिर हो पसल चाहिँ कुन चाहिँ हो?
यता पछाडिको त्यो।
ए ल ढकाल बाको पसल त साँच्ची नै बन्द रहेछ अहिले त अरे होइन। मेरो काली कस्तो फोहोर भएको छ यार, भोलि भात सान्नुपर्छ। पानी पऱ्यो क्या आज, त्यही भएर। यस्तो एकैछिन ल, कति 90 थियो क्यारे यार, हेर्नु बिर्सेँ मैले। 100 रहेछ त। ए हस् thank you. हुन्छ मैले हेर्नै बिर्सेछु क्या अनि त्यही भएर। ल केटा यो राइड पनि कम्प्लिट भयो। ल केटा अब लास्ट के अरे 1 राइड हो कि 2 राइड बाँकी छ होइन। अहिले टाइम कुराउनु हुन्छ भने चाहिँ 7:10 भएको छ है। अब पानी पर्ला जस्तो भइरहेछ, त्यही भएर अब हल्का यसो बाहिरतिर डुल्न जाउँ होइन। अब यो राइड कम्प्लिट होस् अनि त्यसपछि अब डुल्न गयो भने त म फेरि भेट्दिनँ तपाईँहरूसँग है। ल यो एउटा लास्ट राइडमा भेट्छु होला, अनि त्यसपछि म घर जान्छु या डुल्न जान्छु ल। त्यसपछि हाम्रो भ्लग अफ आएको अवस्था। के अमर मार्ग अरे नि त, अमर सिंह मार्ग अरे, अमर सिंह। हजुर म लोकेसनमा आइपुगेको थिएँ, यो मोबाइल पसल अगाडि। हुन्छ यो मोबाइल लोकेसनमै हो म चाहिँ होस्। हजुर हजुर। ल यार फेरि दाइ कता हो, पानी परेको बेलामा यस्तो वेटिङ गराउनु प्यासेन्जरहरू पर्छन् यार। पानी पर्न आँटेको बेलामा भने मेरो टङ किन स्लिप हुन थालिरह आजकल यस्तो। कहाँ गयो मेरो
भोलि स्वयम्भू गइन्छ नि त।
जोडालाई छुट्टी मिलाउनु भन्ने।
जोडालाई के को छुट्टी
भयो?
है त?
ल चल्दिउँ केटा हो चट्ट लाएर। कुन क्याफे .com रे, ल क्याफेको नाम नै। कता घर जान लाग्यो? पानी पर्ला जस्तो भयो है बेजोग।
कस्तो इको आएको यार बाइकमा, खतरा। यतै हो, यतै रोकिदिउँ,
हो हुन्छ।
ठ्याक्कै रोकिदिरहेको।
अलिकति अगाडि लाने।
अनि हस् त, हस्, thank you. Okay everyone, ल आजको हाम्रो राइड पनि कम्प्लिट भएको अवस्था है। अहिले अब टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ मैले अघि नै भनिसकेँ, अब दादा एकछिन यसो मस्ती मजाक गर्छ अनि त्यसो घरतिर जान्छ। ल होला, कुनै टाइममा मैले उटपट्याङ गरेको छु, गरेको छैन भन्दिनँ, तर मैले कस्तो भन्दाखेरि डाइरेक्ट गएर त्यो अरूहरूको भिडियो खिचिदिने होइन, डाइरेक्ट गएर अरूहरूलाई सेम गरिदिने, डाइरेक्ट गएर अरूहरूलाई नराम्रो भनिदिने, ह्यान त्यान गरेको छैन नि। अब हल्का मिठो बोलियो, हल्का मिठो मस्ती मजाक भयो त्यो आफ्नो ठाउँमा। किन भन्दाखेरि म र भ्लग गरेर हुन्थेँ अगाडि पनि होइन। मैले अब तपाईँहरूलाई कस्तो भन्दाखेरि डाइरेक्ट राइट सेयरमा भेट्थेँ नि त, अनि त्यही भएर पनि म अब तपाईँहरूले के अरे भ्लगमा भेट्नुहोस् या मलाई अब डाइरेक्ट फेस टु फेस भेट्नुहोस्, म यस्तै हो क्या है। हल्का अब इन्टरटेन खालको, अनि त्यसपछि हल्का फ्रेन्डली खालको मान्छे छु। मेरो दुःख सुख आफ्नो ठाउँमा छ। अनि मेन कुरा भन्छु, हेर हो केटा हो, म सबैलाई जो जसले पनि यो भिडियो हेरिरहनु भएको छ नि, साँच्ची भनेको कसम लाइफमा जेसुकै आओस् होइन, जतिसुकै दुःख सुख जेसुकै होस् मतलब नगराओ क्या, बस हसल गर्न चाहिँ नछोडाओ होइन। अनि त्यसपछि म यो भिडियो त हेर्ने त मेरो ट्रु फ्यान्स के अरे मान्छे नै हुन्छ होइन, यो फ्यान्स मलाई मतलब लाग्दैन क्या। अनि त्यसपछि जस यहाँसम्म हेर्ने चाहिँ मेरो अब जस भित्रको मान्छे नैले हेर्नुहुन्छ होइन। अब तपाईँहरूलाई चाहिँ म एउटा कुरा के भनिदिन्छु भन्दाखेरि लास्ट एउटा कुरा, हसल गर्न चाहिँ कहिले पनि नछोड्नु ल है, हसल गर्नु चाहिँ कहिले पनि नछोड्नु। दुनियाँदारी आफ्नो ठाउँमा हुन्छ, यो मान्छेहरू यो यहीँनिर पनि ल हेर्नु न, यहीँनिर मैले यहाँनिर अहिले अब नाइटमा छु होइन, तर यहीँनिर तपाईँहरूको लाखौँ करोडौँ मान्छेहरू छन्, लाखौँ करोडौँ सपनाहरू छन् नि त होइन। त्यो मध्ये हामी के अरे हसल गरेर अनि त्यसपछि अलिकति पोजिटिभ भएर होइन, अलिकति केही गर्छु भनेर के अरे भनेर अनि त्यसपछि संसारमा आएको हो नि त होइन। सबैजना यहाँको यहाँनिर अहिले जतिवटा बत्तीहरू बलिरहनु देख्नु भइरहेको छ, ल यति नै मान्छे भए पनि सबैजनाको एक एकवटा सपना त होला नि। त्यही भएर केटा हो, हसल गर्न चाहिँ कहिले पनि नछोडाओ। अनि त्यसपछि सबैजनालाई thank you होइन, जे जस्तो भए पनि तपाईँहरूले अब पहिला उटपट्याङ गरेको ह्यानत्यानको मलाई मतलब भएन। अनि त्यसपछि मैले ब्रेक गरेको त तपाईँको त 4-5 महिना भइसक्यो नि त होइन। अनि त्यही पनि तपाईँहरू मसँग हुनुहुन्छ, जो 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 पनि मसँग अहिले हुनुहुन्छ सबैलाई thank you केटा हो। तपाईँहरूले अब मेरो कुन भिडियो हेरेर के गरेर मलाई फलो गर्नुभयो मलाई मतलब भएन। अनि त्यसपछि बेला बेलामा फलो ब्याक दिएन ह्यानत्यान कुरा पनि आउँछ। अब यो फलो ब्याक दिनेको कुरामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि म कुनै सोसियल मिडिया नै चलाउँदिनँ है केटा हो है। म भिडियो पोस्ट गरिदिन्छु, अनि त्यसपछि अब कहिलेकाहीँ चाहिँ यसो राम्रो कुराहरू नराम्रो कुराहरू आइरहेको हुन्छ नि त, अनि त्यही भएर त्यही के अरे कमेन्टहरूको अब यसो हेर्ने हो, रिप्लाई दिने हो, ह्यानत्यान दिने हो, अनि त्यही मात्रै हो। अनि एकजना हाम्रो दिदी हुनुहुन्छ है, उहाँ दिदीसँग चाहिँ म के अरे सोलो टकमै कुरा गर्छु, किन भन्दाखेरि उहाँलाई नै म ल केटा हो यो सोलो टक जस्तो भइसक्यो, अब घर जानुपर्छ यार। सोलो टक चाहिँ म छिटै गर्नेछु, तर अहिले दुई तिनवटा कुराहरू छ क्या मेरो, अनि त्यही भएर त्यो मिलाउँदैछु। मेन कुरा केटा हो है, हसल गर्न चाहिँ कहिले पनि नछोडा हो। अनि त्यसपछि दादाले यो कुरा भनेछ भनेर चाहिँ जहिले पनि याद राख्नु है त। दुःख सुख जस्तो सुकै होस् मतलब भएन केटा, हसल गर्न चाहिँ छोड्नु भएन। यहाँनिर जति पनि मान्छेहरू देखिरहेको छ नि सब हसल गरेर हो क्या। ल केटा हो, यति भन्दै अब चाहिँ दादा बिदाबारी भएको अवस्था है। अब चाहिँ दादा सिधै घरतिर जान्छ, पानी पनि परेन, हाम्रो राइड पनि कम्प्लिट भयो। ओके एभ्रीवान, ल आज चाहिँ मैले यति भन्दै अब यहीँबाट चाहिँ भिडियो इन्ड गरेको अवस्था। भोलि फेरि अब पानी परेन भने या जे भए पनि भ्लग चाहिँ आउँछ होइन। म अहिले भ्लग गर्ने मुड।